प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा तपाई सबैलाई मेरो जय मसीह अनि हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। म आशा गर्दछु तपाई सबै आनन्द कुशलै हुनुहुन्छ र बाइबल अध्ययनको लागि तयारीको साथ आइपुगिसक्नु भएको छ। श्रोता, आज हामी पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृङ्खलाबद्ध अध्ययनको क्रममा सर्वप्रथममा हामी यस पुस्तकको रूपरेखा हेर्नेछौँ। त्यसपछि हामी बाइबल अध्ययन प्रकाश 1 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। हामीले यो याद राख्नु पर्दछ कि यो एक अध्यायको मुख्य विषय हो येशू ख्रीष्टको व्यक्ति। श्रोता, यो पुस्तकको पहिलो विभाजनमा हामी ख्रीष्टको व्यक्ति देख्छौँ। हामी ख्रीष्टलाई उहाँको महिमामा र महान प्रधान पुजारीको कार्यपदमा, कार्यभारमा देख्छौँ, जो आफ्नो मण्डलीको इन्चार्ज वा प्रमुख हुनुहुन्छ। हामी उहाँलाई पूर्ण नियन्त्रणमा देख्छौँ। सुसमाचारका पुस्तकमा हामी उहाँलाई नम्र, दीन र क्रुसमा मरिरहनु भएको असहायको रूपमा पाउँदछौँ। उहाँले आफैलाई पृथ्वीमा आफ्ना शत्रुहरूका अधीनतामा राख्नुभयो। वो प्रकाशको पुस्तकमा जस्तो हुनुहुन्न थियो, तर अहिले उहाँ नियन्त्रणमा हुनुहुन्छ। हरेक कुराको आफ्नो कन्ट्रोलमा राख्नु भएको छ उहाँले। उहाँ अझै परमेश्वरको थुमा हुनुहुन्छ, तर हामी देख्छौँ थुमाको क्रोधले पृथ्वीलाई भयभीत पार्दछ। सम्पूर्ण बाइबलको मुख्य विषय प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। शास्त्रहरू दुवै ईश्वर केन्द्रित र ख्रीष्ट केन्द्रित छन्। जबकि ख्रीष्ट परमेश्वर हुनुभएकोले गर्दा उहाँ नै एक त्यो जन हुनुहुन्छ जसले सम्पूर्ण परमेश्वरको वचनको क्षितिजलाई पूर्ण गर्नुहुन्छ, भरिदिनुहुन्छ। यो नै कुराको बाइबलका अरू कुनै पुस्तकहरूमा भन्दा धेरै प्रकाशको पुस्तकमा हामी देख्छौँ र यसको मनमा राख्न आवश्यक छ। अरू त के, सुसमाचारहरूमा भन्दा धेरै यस प्रकाशको पुस्तकमा यी कुराहरू देख्छौँ। बाइबलले बताउँछ कि उहाँले के गर्नुभएको छ, के गरिरहनु भएको छ र के गर्नुहुनेछ त। हामीले यस मनमा राख्न आवश्यक छ। आज हामी बाइबल अध्ययन प्रकाश 1 अध्याय 1 देखि 3 पदबाट देख्नेछौँ। अनि सबभन्दा पहिले हामी देख्छौँ यो पुस्तकको शीर्षक प्रकाश 1 अध्याय 1 पदमा यस प्रकार लेखिएको छ, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्ना दूत पठाएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। श्रोता, सर्वप्रथममा कृपया यो कुराको नोट गर्नुहोस् कि यो पुस्तकको शीर्षक हो प्रकाश। एक वचन, बहुवचन होइन। एकजना अति नै वृद्ध सेवक एक समय मेरो अफिसमा आउनुभयो र उनी प्रकाशको पुस्तकको मेरो अर्थ खुलाइ वा व्याख्यामाथि आक्रमण गर्न आउनुभयो। तिमी प्रकाशहरूको बारेमा केही पनि जान्दैनौ। उसले बहुवचन प्रकाशहरू शब्द प्रयोग गर्यो। मैले उसको भाषामा उत्तर दिएँ, महाशय, तपाईँ त्यसमा बिल्कुलै एकदमै सही बोलिरहनु भएको छ कि म प्रकाशहरूका पुस्तकको बारेमा केही पनि जान्दिनँ। उनी आश्चर्यचकित भए र उसको आफ्नै अनभिज्ञताद्वारा अप्ठ्यारोमा, असजिलोपनमा परे जब उसले महसुस गरे कि प्रकाशको पुस्तक त प्रकाश हो। यो एपोकेलिप्सिस हो, जुनको अर्थ हो उदाङ्गो, प्रकट वा प्रकाश। अनि यो येशू ख्रीष्टको प्रकट, उदाङ्गो वा प्रकाश पार्ने कुरा हो। भनिएको छ, परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनको निम्ति उहाँलाई यो प्रकाश दिनुभयो। प्रकाशको अन्तिम अध्यायमा यूहन्नालाई आज्ञा गरिएको छ, प्रकाश 22 अध्यायको 10 पदमा, यस पुस्तकका भविष्यवाणीका वचनहरूमा छाप नलगाऊ, किनकि समय नजिकै छ। यो छाप लगाइएको पुस्तक होइन, यो खुला पुस्तक हो र हाम्रो दिनमा पनि बुझिने पुस्तक हो। यो दानियलको पुस्तकको ठिक विपरीतमा छ, जुनको दानियललाई छाप लगाउन भनिएको थियो। हाम्रो प्रभुले रहस्यमय दृष्टान्तहरू दिनुभयो। स्पष्ट गरी कुरा गर्दा आज धेरै अधिकांश मण्डलीहरू अझै रहस्य छन्, तर हाम्रा प्रभुले यसको यसरी राख्नुहुन्छ। मर्कुस 4 अध्यायको 11 र 12 पदमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई परमेश्वरको राज्यको रहस्य जान्न दिइएको छ, तर बाहिर हुनेहरूका लागि सबै कुरा दृष्टान्तमा गरिन्दछ कि हेर्दा हुँदी तिनीहरूले देखुन् तर थाहा नपाउन्, अनि सुन्दा हुँदी तिनीहरूले सुनुन् तर नबुझुन्, नत्र त कुनै समय तिनीहरू फर्कलान् र तिनीहरूका पाप तिनीहरूलाई क्षमा होलान्। देख्नुभयो मित्र, सुसमाचारमा हामीसँग खालि आधा मात्र कथा छ। हामीलाई प्रकाशको पुस्तकको आवश्यक पर्छ, किनभने यो त्यसको परिपूर्णता हो। निश्चय नै यसको तब मात्र बुझ्न सकिन्छ यदि परमेश्वरको आत्मा हाम्रो शिक्षक हुनुहुन्छ भने। तर प्रकाशको पुस्तकले घुम्टोको हटाउनुहुन्छ, जसले गर्दा ख्रिस्टलाई उहाँको उदाङ्गो, नछोपिएको, नढाकिएको सुन्दरतामा, शक्ति र महिमामा देख्न सक्छौं। यो पुस्तक गोप्य रहस्य गुप्तको ठिक विपरीतको पुस्तक हो। यो चाहिँ रहस्यको गुप्तको उदाङ्गो हो, प्रकटता हो र यसलाई अर्को अध्यायमा भविष्यवाणी भनिएको छ। जब मुखले क्रिस्चियन विश्वासी भनाउँदाहरूले भन्छन् कि उसले प्रकाशको पुस्तकको कति पनि बुझ्दैनन्, यसले मलाई छक्कै पार्दछ, अचम्भित पार्दछ, किनभने हामीलाई यी पुस्तकहरू यस कारणले दिएका थिए वा छन् ताकि हामी परमेश्वरको राज्यका यी रहस्यहरूको कुरा बुझ्न सकौं। देखाउन, यसको मतलब हो शब्द तस्बिरहरूद्वारा, प्रतीकहरूद्वारा, प्रत्यक्ष वा अप्रत्यक्ष प्रतिरूप वा चित्रद्वारा देखाउनु हो। उहाँले यसलाई आफ्ना दूतहरूद्वारा पठाइकन आफ्ना दास यूहन्नालाई बताउनुभयो। त्यो हो उसले प्रतीकहरूको प्रयोग गरे। यो कुरा मनमा राख्नुहोस्, प्रतीकहरू वास्तविकताका प्रतिरूप हुन्। पत्रुसले दोस्रो पत्रुस 1:20 पदमा भविष्यवाणीको अर्थ खुलाइको लागि ठूलो नियम दिएका छन्, जहाँ दिइएको छ, पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन। तपाई एउटा पदलाई खालि त्यसकै आधारमा अर्थ नखुलाउनुहोस्, तपाई त्यसलाई सम्पूर्ण परमेश्वरको वचनको प्रकाशमा अर्थ खुलाउनुहोस्। ओतमानले भने, प्रकाशको लाक्षणिक वा अलंकारिक भाषा तथ्यहरूको लाक्षणिक वा अलंकारिक हो। भनिएको छ कुराहरू देखाउनलाई। यसले हामीलाई निश्चय दिलाउँछ यूहन्नाले हामीलाई भनेका कुराहरू क्षणिक र क्षण भङ्गुर सपनाका वस्तु होइनन्। यो पुस्तकमा वास्तविक तथ्यहरूका कुरा हुन्। हजुर, ती कुराहरू के हुन् त? ती कुराहरू वास्तविक यथार्थ हुन्, तिनीहरू प्रतीक होइनन्। अनि जब यूहन्नाले प्रतीकको प्रयोग गर्दछन्, उसले यसको हामीलाई पूर्ण रूपमा स्पष्ट पार्दछन् कि उसले प्रतीकको प्रयोग गरिरहेका छन् भनेर। अनि हामी निश्चित हुन सक्छौं उसले प्रतीकको प्रयोग गरिरहेका छन्, किनभने वास्तविकता प्रतीकभन्दा कति हो कति ठूलो कुरो हो। वास्तवमा प्रतीक वास्तविकताको घटिया तस्बिर वा चित्र हो। लेखेको छ चाँडै हुनुपर्ने कुराहरू। हजुर, यो शब्द हुनुपर्ने जुनको अंग्रेजीमा अनुवाद गरिएको छ मस्ट, अनि यो शब्दले एकदम अर्जेन्ट, अत्यन्त जरुरी आवश्यकताको र एकदम सम्पूर्ण निश्चयताको भाव बोक्दछ वा यो गर्नै पर्ने वा हुनु नै पर्ने कुराको संकेत गर्दछ। चाँडै यो शब्दसँग चाहिँ संकेत अर्थ छ जुन हाम्रा निम्ति नोट गर्न एकदमै महत्त्वपूर्ण छन्। यो शब्द शास्त्रमा एकदमै कम उल्लेख भएको छ। उदाहरणको निम्ति लुका 18 अध्यायको 8 पदमा हामीसँग त्यो शब्द छ, म तिमीहरूलाई भन्दछु छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुट्याउनुहुनेछ। मित्र, यो शब्द छिट्टै र प्रकाशको पुस्तकमा उल्लेखित चाँडै एउटै शब्द हुन्। यसको मतलब जब न्याय आरम्भ हुनेछ, यो एक एकदम चाँडै नै स्थान लिनेछ। यसको लागि कुनै पर्खाइ हुने छैन। तर यसले यो सूचित गर्दछ कि प्रभु चाँडै आइरहनु भएको छैन, तर जब उहाँ फर्किआउनुहुन्छ उहाँले बोलिरहनु भएको कुरा अति नै चाँडै नै छिट्टै तुरुन्तै हुनेछ र उहाँको न्याय एकदमै द्रुत गति रफ्तारसँग समयको क्षणिक अवधिमै स्थान लिनेछ। यूहन्नाले हामीलाई भन्दछन् कि यो येशू ख्रीष्टको प्रकाश हो, जुन प्रकाशले उहाँलाई, जुन परमेश्वरले उहाँलाई दिनुभयो। यूहन्नाले हामीलाई भन्दछन् कि यो येशू ख्रीष्टको प्रकाश हो जुन परमेश्वरले उहाँलाई दिनुभयो। प्रकाशका श्रेणीहरूको ध्यान दिनुहोस्। यो परमेश्वरबाट प्रारम्भ सुरु भयो। त्यसको येशू ख्रीष्टलाई दिइयो। उहाँले आफ्ना स्वर्गीय दूतलाई दिनुभयो। उहाँको दूतले यसको यूहन्नालाई दिए अनि यो यूहन्नाबाट उहाँका दासहरू कहाँ जान्छ ताकि तिनीहरूले थाहा पाउन सकुन् कि के हुन गइरहेका छन्। अनि त्यही तरिकामा यो आज तपाईँ र म कहाँ आएको छ। भनेको छ येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्ना दूत पठाएर यो कुरा आफ्ना सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। त्यसपछि हामी प्रकाशको विधिको देख्छौँ। 2 पदमा यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। मित्र, यहाँ यूहन्नाले आफै स्वयंलाई त्यहाँ फ्याँक्दछन् वा राख्दछन् जहाँ उसका पाठकहरू छन्, जहाँ तपाईँ र म यो दिनमा छौँ, र उसले पछाडितिर हेर्दछन् जुन उसले लेखिरहेका छन्। परमेश्वरको वचन, परमेश्वरको वचनले म विश्वास गर्दछु दुवै ख्रीष्ट र यो पुस्तकको विषयवस्तुको संकेत गर्दछ। उहाँ जीवित वचन हुनुहुन्छ अनि जब लिखित वचनले उहाँलाई हामी कहाँ प्रकट गर्दछ, उहाँ जीवित वचन हुनुहुन्छ। तपाईँ त्यसमा निश्चय हुन सक्नुहुन्छ। भनिएको छ येशू ख्रीष्टको गवाही। गवाही शब्द यूहन्नाको लेखहरूमा वा लेखाइहरूमा 90 पल्ट उल्लेख भएको छ। उसको सुसमाचारी पुस्तकमा मात्र 50 पल्ट उल्लेख भएको छ। भनेको छ र आफूले देखेका सबै कुराहरूको गवाही दिए। उनी दर्शनहरूको प्रत्यक्ष गवाही थिए। जुन कुरा यूहन्नाले देखे उसले त्यसको तस्बिर बनाए अनि प्रकाशको पुस्तक टिभी हो। यो सबभन्दा प्रथम पहिले पेश प्रस्तुत गरिएको टिभी कार्यक्रम थियो अनि यसमा तपाईँले राम्ररी हेर्दा उत्तम हुनेछ। यो स्वर्गीयदेखि परमेश्वर पिताबाट आयो अनि उहाँको पुत्र येशू ख्रीष्ट कहाँ हुँदै यो स्वर्गीय दूतलाई दिइएको थियो, जसले फेरि यूहन्नालाई दिए, जसले आफूले देखेका सम्पूर्ण कुराको बारेमा लेखे। केवल यूहन्नाले सुनेनन् मात्र, उसले देखे पनि। अनि यी दुई बाटाहरू हुन् जुनबाट हामीले हाम्रा लगभग प्राय जस्तो जानकारीहरू, सूचनाहरू पाउँदछौँ। त्यसपछि हामी देख्छौँ बाइबल अध्याय 1 को आशिष। 1 अध्यायको 3 पदमा लेखिएको छ, त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछ र त्यहाँ लेखेका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। यो पदले भन्दछ वचन जसले पढ्दछ ती धन्य हुन्। यसको मतलब पाठक होस् वा मण्डलीमा बाइबल शिक्षक, दुवै जसले यो पुस्तक पढ्छ र जसले यो पुस्तक अध्ययन गर्छ आशिषित हुनेछ। दुवै पाठक र श्रोताहरूले वा पढ्नेवाला र सुन्नेवालाहरूले यो पुस्तकमा लेखेका कुराहरूको पालन गर्नुपर्छ। पढेर, सुनेर र त्यसको आज्ञा पालन गरेर तीन तहका आशिषहरू आउँछन्। म विश्वास गर्छु जसले प्रकाशको पुस्तकको पढ्छ, सुन्छ, अध्ययन गर्छ, निश्चय नै विशेष खास आशिष पाउनेछ। म वास्तवमा यसको विश्वास गर्छु किनभने यूहन्नाले यो नै भन्छन्, किनकि समय नजिकै छ। यसको मतलब हो यो होइन जुन कुराहरू यो पुस्तकको अन्त्यमा उल्लेख गरिएका छन् हाम्रा दिनहरूमा घटिरहेका छन् वा भइरहेका छन्, यो होइन। तर यसको अर्थ यो हो कि पेन्तेकोस्टको दिनमा मण्डलीको सुरुवात वा आरम्भ प्रभुको सेविकाईको यो अभियानको स्वर्गीयमा सुरु गरियो। हामी उहाँको दर्शन यस अध्यायमा अर्थात् महिमित ख्रीष्टको दर्शन यस अध्यायमा देख्न गइरहेका छौँ। त्यसपछि हामी देख्नेछौँ उहाँको सेविकाई के हो र त्यसलाई हामीलाई ठिक भविष्यतिर ल्याउँदछ। श्रोता, अर्को दिनदेखि हामी निरन्तर प्रकाशको पुस्तकको खास विषयवस्तुतिर अध्ययनको लागि लाग्नेछौँ। तपाई सबै मनको तयारीमा प्रार्थनाको साथ आउनुहोला। आफ्ना मित्रहरू, मण्डलीहरू, परिवारहरू, साथीभाइहरू सबैलाई यो कार्यक्रममा सरिक हुन उत्साह दिनुहोला, ताकि हामी सबै यो प्रकाशको पुस्तकको अध्ययनबाट आत्मिक रूपमा आशिषित हुन सकौं र परमेश्वरको महिमा हुन सकेको होस्। यो हरेक विश्वासीहरूको लागि, हरेक मण्डलीका अगुवाहरूको लागि बुझ्न, अध्ययन गर्न, मनन गर्न अति नै महत्त्वपूर्ण छ। परमेश्वरले तपाई सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।